आदरणीय भक्त सज्जनवृन्द, बजारमा अशास्त्रीय अवैदिक जनैहरू आएको हुनसक्छ। हजुरहरूले जनै रक्षाबन्धनलाई राम्रोसँग पहिचान गरेर त्यसलाई चाहिँ नि धारण गर्नुहोला। जनैको एउटा शास्त्रोक्त विधि छ। शास्त्रीय विधि अनुसार, वैदिक विधि अनुसार बनाएको जनै धारण गरेमा त्यसबाट राम्रो हुन्छ। र शास्त्रीय र वैदिक नियम के हो त जनैको भन्ने सम्बन्धमा म हजुरहरूलाई बताउन चाहन्छु। र त्यो चाहिँ नि जनै विशेष गरेर सुती धागोले बनाएको हुनुपर्छ एक नम्बरमा। अनि त्यसलाई सुती धागोले बनाएर ती तीन सराको हिसाबले बनाउनु पर्छ र त्यसलाई तेब्रियाएर 9 सरा बनाउने। त्यसपछि त्यसको शिखा चाहिने 5 शिखा पारेको हुनुपर्छ। 3 इन्टु 3 बनाइसकेपछि त्यसपछि एउटा सरामा 3वटा सरा भइसकेपछि अनि त्यो 9 हुन्छ। 9 चाहिने इन्टु 6, 6 सरा गर्दा 54 सराको जनै हुनुपर्छ। 54 सराको जनै धारण गऱ्यौँ भने त्यसबाट राम्रो हुन्छ। यदि हामीले 54 सराको जनै धारण गरेनौँ भने त्यो अशास्त्रीय हुन्छ। त्यस कारणले गर्दा जनै चाहिने शास्त्रीय र विधिपूर्वक बनाएको हुनुपर्छ। तर शास्त्रीय र विधिपूर्वक बनाएको जनैलाई विधिपूर्वक जनै मन्तरेर अनि धारण गर्नुपर्छ। त्यसरी धारण गऱ्यो भने घर परिवारमा शान्ति, ग्रहदशा नाश हुन्छ, राम्रो हुन्छ, आरोग्यता, सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। र जनैको सम्बन्धमा शास्त्रीय विधान के भनेको छ भने भन्दा जनै सर्वप्रथम चाहिने ब्राह्मणोत्पादितं सूत्रं विष्णुना त्रिगुणीकृतं रुद्रेण दत्तो ग्रन्थे वै सावित्र चाबी मन्त्रितम भनेर बताएको छ। यसको अर्थ के हो त भनेर भन्दाखेरि ब्रह्माले धागो उत्पादन चाहिने धागो उत्पादन गरिदिनु भयो। त्यसपछि त्यसलाई चाहिने विष्णुले चाहिने आवश्यकता अनुसार चाहिने त्यसलाई तेब्रिदिनु भयो। शिवले चाहिने शिखा पारिदिनु भयो र गायत्रीले माताले अनि अभिमन्त्रणा गरिदिनु भयो र रक्षासूत्रको यस्तो धारणा गर्ने परम्परा अनि चाहिने बस्दै गएको हो भनेर बताइएको छ। र यज्ञोपवीत धारण गर्ने विधि चाहिने ऐपछि जनै छिद्यो भने 10 पटक गायत्री जपेर जनै धारण गर्नुपर्छ। जनै अनि अछुतसँग कहीँ आशौचमा जाँदा छोइ छिटो त्यस्तो आदि इत्यादि त्यस्तो भयो भने आशौचमा जाँदा जनै चेन्ज गर्ने परम्पराको विकास भएको छ। र जनै धारण गर्ने विधि जल आचमन गरेर गायत्री जप गरेर अनि धारण गर्नुपर्छ। र जनै धारण गर्ने मन्त्र ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापते यत् सहजं पुरस्तात् आयुष्यमग्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेर यो मन्त्र पढेर यज्ञोपवीत धारण गर्नुपर्छ। र जनै त्याग गर्ने पनि मन्त्र छ। जनै त्याग गर्दाखेरि ओम एतावदिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वतो परित्यागो गच्छ सूत्र यथासुखम भनेर त्यो जनै चाहिँ नि माथिबाट यसरी निकालेर अनि जनैलाई सेलाउने हो। यस्तो प्रकारले गऱ्यौँ भने अनि विधि सम्मत राम्रो हुन्छ। र आफ्नो नियम, आफ्नो संस्कार, आफ्नो आचरण चाहिँ नि परित्याग गर्नु हुँदैन। हाम्रो अस्तित्व भनेको वैदिक हिन्दूहरूको अस्तित्व शिखा सूत्रसँग जोडिएको छ। यो परम्परा हाम्रो हुँदै आएको छ। अहिले हामीमाथि प्रहार पनि भइरहेको छ। यो प्रहारलाई जवाफ दिनको लागि हामीले हाम्रो संस्कृति संस्कारलाई हामीले छोड्नु हुँदैन। संस्कारलाई निरन्तरता दिँदै जानुपर्छ। र जसले विधिपूर्वक जनै धारण गर्छ त्यसको स्वास्थ्य र घर परिवारमा शान्ति सबै राम्रो हुन्छ। र जनैको पूर्णिमाको दिनमा विधिपूर्वक जनै चाहिने धारण गर्नाले अत्यन्त राम्रो हुन्छ। जनैको 9 सूत्र सूक्त त 9वटा चाहिने सूत्रको भिन्न भिन्न 9 गुणहरू बताएको छ। ती 9 गुण के हो त भनेर भन्दा एक गुण पहिलोमा चाहिने नौ प्रकारको चाहिने गुणहरू छन्। त्यसमा ओमकारको गुण ब्रह्मज्ञान, अग्निको गुण तेज, अनन्तको गुण धैर्य, चन्द्रमाको गुण सर्वप्रियता, पितृगणको गुण स्नेहशीलता, प्रजापतिको गुण प्रजापालन तत्परता र सप्तम वायुको गुण बलयुक्तता र सूर्यको गुण प्रकाशता र नवौँ अनि देवता चाहिने के हो त भन्दा सर्व देवताको गुण सात्विकता हो भनेर चाहिने यो चाहिने नौ सूत्रको भिन्न भिन्न गुणको बारेमा एकै पवित्रको चाहिने पवित्रको धारणको द्वारा द्विजातिको भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि विधिपूर्वक जनै धारण चाहिने हामीले गर्नुपर्छ। अभिमन्त्रण गरेर त्यसलाई चाहिने त्यसको मन्त्र छ, त्यो मन्त्रद्वारा अनि चाहिँ हामीले जनै लगाउनुपर्छ। एनबद्धो बलि राजा दानवेन्द्र महाबल तेन्तमा प्रतिबन्धामी रक्षमाचल माचल भनेर धारण गर्नुपर्छ र आफ्नो परम्परालाई अनि निरन्तरता दिनुपर्छ। र तराईमा त्यही दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन पनि रहेको छ र सबैले विधिपूर्वक अनि यो जनै पूर्णिमा मनाउँ। सबैलाई शुभकामना भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।